नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुभएका तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत तथा रात्रिकालीन अभिवादन गर्न चाहन्छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईँकै जीवनमा घटेका वास्तविक भोगाईहरू, आफ्नो जीवनमा घटेका ती अविस्मरणीय घटना जुन चाहेर पनि भुल्न सकिरहनु भएको छैन, त्यस्ता अविस्मरणीय घटनाहरू हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। तपाईँकै मनमुटुमा गुम्सिएर रहेका तपाईँका अतीतलाई हामी कार्यक्रम अतीतका पानाहरूमा प्रस्तुत गर्ने गर्दछौँ। तपाईँका अतीतलाई कोट्याएर तपाईँको मन दुखाउने चाहना हाम्रो कदापि होइन। तपाईँका ती मनभित्र गुम्सिएर रहेका अतीतलाई सबै सामु प्रस्तुत गरेर तपाईँको मनलाई हलुङ्गो बनाउने एकमात्रै हाम्रो उद्देश्य हो। तपाईँ पनि आफ्ना ती मनमुटुमा गुम्साएर राख्नुभएका अतीतलाई कार्यक्रममा प्रस्तुत गर्न चाहनुहुन्छ भने तपाईँका ती अतीतलाई हाम्रो कार्यक्रममा प्रेषित गर्न सक्नुहुनेछ। हामी ती तपाईँका अतीतलाई पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम अतीतका पानाहरूमा पनि मैले एउटा वास्तविक भोगाई लिएर आएको छु। आजको यो वास्तविक भोगाई हामीलाई प्रेषित गर्नुभएको छ निशान शेर्पाले। अब हामी निशान शेर्पाका अतीतका पानाहरू कार्यक्रममा प्रस्तुत गर्दैछौँ। कथा यसरी सुरु हुन्छ। जसले जिन्दगीमा अनेकौं सपनाहरू देखाएर बीच बाटोमा पुगेपछि मलाई बिर्सिदिनु भन्छ नि, केवल यी मनहरूले उनलाई नै सम्झिरहन्छ। धेरै पटक उनलाई मनबाट निकाल्ने कोसिस नगरेको पनि होइन, तर यो मनले निकाल्नै मान्दैन। सायद यसलाई नै उनीप्रतिको सच्चा प्रेम भनिन्छ। हजार कोसिस गरे उनलाई बोलाउन, तर हर कोसिसमा झन बढी उनको याद आउँछ। मेरो नाम निशान शेर्पा हो। मेरो जन्म विक्रम सम्वत 2056 सालमा भएको हो। एसएलसीको परीक्षा सक्ने बित्तिकै म काठमाडौँमा गएँ। त्यति बेला मेरो दाई भर्खरै मात्र संयुक्त अरब इमिरेट्स UAEबाट नेपाल आउनुभएको थियो। दाई काठमाडौँको तिनचुलीमा कोठा लिएर बस्नुभएको थियो। म पनि गाउँबाट दाईसँगै गएर बसेँ। मेरो सानैदेखि विदेश जाने ठुलो सपना थियो। त्यसपछि मैले सो कुरा दाई, बुबा अनि आमालाई भने। उहाँहरूले पनि मेरो कुरालाई हुन्छ भन्नुभयो। त्यसपछि मैले विदेश जानको लागि सम्पूर्ण तयारीहरू गरेँ। इन्टरभ्यूमा पास भएँ, तर कुनै पनि मुलुकमा काम गर्न जानको लागि स्वास्थ्य परीक्षण गर्नु पर्दो रहेछ र आफू निरोगी भएको प्रमाणहरू पनि मेन पावरमा बुझाउनु पर्दो रहेछ। त्यसपछि मैले काठमाडौँको सिनामङ्गलमा रहेको सफल मेडिकल सेन्टरमा आफ्नो स्वास्थ्य परीक्षण गरेँ, तर विडम्बना, मेरो स्वास्थ्यमा केही कमजोरी देखियो। एक्सरे गर्दा छातीमा दाग देखियो र आफ्नो स्वास्थ्य ठिक नभएको कारणले म विदेश जान नपाउने भएँ। मेरो सम्पूर्ण इच्छा चाहनाहरू टुटेर गयो। त्यसपछि म धेरै निराश भएँ। कुनै ठुलो प्रतिस्पर्धामा हारेको खेलाडी जस्तै निराश अनि दुखी भएँ। त्यसपछि बुबा आमा र दाईको सल्लाह अनुसार मैले टुरिस्ट गाइड ट्रेनिङ गरेँ। काठमाडौँको कालीमाटीमा रहेको पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानमा टुरिस्ट गाइड ट्रेनिङ दिन थालेँ। बिहानै म ट्रेनिङमा जान्थेँ, दिउँसो बेलुका म कोठामै बसेर पढ्ने गर्थेँ। त्यति बेला दाइले मलाई फेसबुक आइडी बनाइदिनु भएको थियो। त्यसपछि म पनि फुर्सदको समयमा फेसबुक चलाउन थालेँ। धेरै फ्रेन्ड रिक्वेस्टहरू आउन थाल्यो र धेरैलाई फ्रेन्ड रिक्वेस्ट पठाउँथे पनि। तर आफ्ना उमेरका सबै साथीहरू गर्लफ्रेन्डको कुरा गर्थे। कहिलेकाहीँ मलाई पनि तेरो गर्लफ्रेन्ड छ कि छैन, बनाउनु पर्छ है भनेर भन्थे। तर गर्लफ्रेन्डप्रति त्यति धेरै चासो थिएन र म कसैको मायामा परेको पनि थिएन। एक दिन शनिबारको दिन थियो। म कोठामै बसेर फेसबुक चलाइरहेको थिएँ। त्यत्तिकैमा मलाई कोही अपरिचित केटीले हेलो भनेर म्यासेज गरिन्। मैले पनि हेलो भनेर रिप्लाई गरेँ। त्यसपछि हामी दुवै बीच कुरा हुँदै गयो। उनको घर भोजपुर रहेछ। भर्खरै +2 पास गरेको रे। उनको दिदी बिरामी भएर उपचारको लागि विराटनगर लिएर आएको रहेछ। उनले आफ्नो दिदीलाई ब्लड दिइरहेको फोटोहरू पठाउँथिन् र मैले पनि उनको दिदीको स्वास्थ्य लाभको कामना दिन्थेँ। उनी खुसी हुँदै thank you भन्थिन्। हामी बोल्दै गयौँ। हामी बीच खाना खायो कि खाएन, के गर्दैछौँ, यस्तै यस्तै कुराकानी हुन्थे। कहिलेकाहीँ उनलाई अनलाइनमा नदेख्दा किन किन अल्छी लागेर आउँथ्यो। यो मन दुखी हुन्थ्यो। उनी कहिले अनलाइन आउँछिन् भनेर कुरेर बस्थेँ म र उनी अनलाइन आउने बित्तिकै खुसी भएर बोल्थेँ म। फोटोमा हेर्दा सोझी अनि असल जस्तो देखिन्थ्यो। कता कता थाहा नै नपाई मैले उनलाई मन पराउन थालिसकेको थिएँ। त्यसैले त कहिल्यै उनलाई अनलाइनमा नदेख्दा यो मन दुखी हुन्थ्यो। र एक दिन मैले उनलाई नजानिदो पाराले प्रेम प्रस्ताव राखेँ। मैले उनलाई के म तपाईँको साथी बन्न सक्छु भनेर भने। उनले पनि हुन्छ, तर जाँड रक्सी चुरोट खानुहुन्न भने मात्र साथी बनाउँछु भनिन्। मैले आफूले जाँड रक्सी नखाने कुरा उनलाई बताएँ। त्यसपछि मैले उनको फोन नम्बर मागेँ। उनले पनि अरू कसैलाई नदिनु भन्ने शर्तमा मलाई आफ्नो फोन नम्बर दिइन्। त्यसपछि हामी दैनिक फोनमा कुराकानी गर्न थाल्यौँ। घन्टौँसम्म कुरा हुन्थ्यो हाम्रो। परिवारमा को को छ अनि तिम्रो फेभरेट कुरा के हो, यस्तै यस्तै कुरा हुन्थ्यो। समय बित्दै गयो। खै कसरी म उनीसँग त्यति धेरै नजिक भएँ र मैले एक दिन उनलाई अब म उनी बिना बाँच्न नसक्ने कुरा गरेँ र उनलाई हृदयदेखि नै माया गर्ने कुरा भन्दै I really love you my dear, I love you Swarnima. उनको नाम स्वर्णिमा थियो। उनले पनि मलाई माया गर्ने कुरा बताइन्। त्यसपछि म धेरै खुसी भएँ। जीवनमा पहिलोचोटि त्यति धेरै खुसी त म कहिले पनि भएको थिएन। त्यसपछि हाम्रो कुरा हुँदै गयो। कहिलेकाहीँ उनले मलाई फोन नगर्नु, म बिजी छु भन्थिन्। त्यति बेला मन खिन्न हुन्थ्यो, धेरै बोल्न मन लाग्थ्यो र पहिला बोलेको म्यासेजहरू हेरेर बस्थेँ। यसै क्रममा अब मेरो टुरिस्ट गाइडको ट्रेनिङ पनि सकियो र म राम्रै नतिजा ल्याएर पास भएँ। त्यसपछि मैले नेपाल पर्यटन विभागबाट टुरिस्ट गाइड लाइसेन्स लिएँ र मैले आफू इजाजत प्राप्त व्यक्ति भएको र आफूलाई पर्यटन सम्बन्धी सम्पूर्ण ज्ञान भएको भनी विभिन्न ट्रेकिङ एजेन्सीहरूसँग जोइन गरेँ र सो एजेन्सीबाट मलाई र तिनै एजेन्सीहरूबाट मलाई काम दिने भए। नेपालमा घुम्न आउने पर्यटकहरूको गन्तव्यमा पुर्याउने र उनीहरूलाई बाटो देखाउने काम गर्नुपर्थ्यो। कामको सिलसिलामा नेपालको विभिन्न पर्यटकीय स्थलहरूमा जानु पर्दथ्यो। कहिलेकाहीँ विकट ठाउँहरूमा जानु पर्थ्यो जहाँ फोन लाग्दैन थियो, सूचनाको कुनै माध्यमहरू हुँदैन थियो। र त्यति बेला पनि उनीसँग बोल्न नपाउँदा, उनको हालखबर सुन्न नपाउँदा म एक्लै रोएर बस्थेँ। अनि उनीसँग पहिला बोलेको म्यासेजहरू हेर्दै, उनको फोटोहरू हेर्दै म बस्ने गर्थेँ। र फोन लाग्ने ठाउँमा आउँदा हतार हतार मोबाइल खोलेर उनले कति धेरै फोन गरिन् होला, म्यासेज गरिन् होला भनेर हेर्थेँ। तर उनले फोन म्यासेज केही पनि गरेको हुँदैन थियो। अनि निराश हुँदै उनलाई फोन गर्थेँ, उनको हाल खबर सोध्थेँ। सधैँ जसरी नै फोनमा घन्टौँसम्म बोल्थेँ, दुःख सुख अनि भविष्यको कुराहरू गर्थेँ। र एकचोटि कामकै सिलसिलामा म सोलुखुम्बु जिल्लामा थिएँ। त्यति बेला उनी पनि कोरियन भाषा पढ्नको लागि काठमाडौँ गएकी थिइन्। हामी फोनमा कुरा गर्थ्यौँ अनि कहिले म्यासेजमा। एक दिन मैले बिहानको खाना खाइसकेर उनलाई फोन गरेँ र मैले सन्चै छौ अनि के गर्दैछौ, को को छ भनेर सोधेँ। उनले म एक्लै छु भनेर भनिन्, तर उनी एक्लै थिएनन्। उनीसँग कोही केटा मान्छे सुस्तरी बोलिरहेको थियो। सोचे उनको कोही आफन्त होला भनेर र मैले पछि फोन गर्छु ल भनेर फोन राखिदिएँ। बेलुका उनलाई फोन गर्नलाई मोबाइल अन गरेँ र उनको नम्बरमा फोन गरेँ। उनको फोन लागेन। उनले मेरो नम्बर ब्लक लिस्टमा राखेकी रहेछन् र फेसबुक अन गरेँ, उनी अनलाइन छन् कि भनेर। तर उनले त मलाई फेसबुकमा पनि ब्लक गरेकी रहेछन्। त्यसपछि म छाँगाबाट खसे जस्तै भएँ। सबैतिर अँध्यारो देख्न थालेँ। एक्कासी टाउको दुखेर आयो। धेरै दुखी भएँ म, धेरै रोएँ, कराएँ। आखिर किन उनले मलाई यस्तो गरिन्? किन मसँग मायाको नाटक गरेर अरूसँग लागेर किन मलाई ब्लक गरिन्? किन मेरो नम्बर ब्लक लिस्टमा राख्यो? त्यसपछि म पागल जस्तै भएँ। केही सोच्न सकिरहेको थिएन। जीवनमा पहिलोचोटि आफूले धेरै माया अनि विश्वास गरेको मान्छे थियो। उनलाई जति माया त मैले जीवनमा अरू कसैलाई पनि गरेको थिएन। आफूलाई भन्दा बढी माया गर्थेँ म। त्यसपछि मैले आफैले आफूलाई अभागी सम्झे। लाग्यो अब आफूलाई माया गर्ने कोही छैन र कोही थियो जसलाई मैले मेरो जन्म दिने आमा बुबालाई भन्दा पनि बढी माया गरेको थिएँ। अब त उनले पनि छाडेर गइन्। अब म कसको लागि बाँच्नु, किन बाँच्नु? आफ्नो जिन्दगी सम्झेर आफैलाई रिस उठेर आयो र मैले आत्महत्या गर्ने सोच बनाएँ र होटलमा गएर धेरै कडा रक्सीहरू पानी नमिसाई पिउन थाले। धेरै पिएपछि मुटु फुटेर मर्छु भन्ने सोचेर धेरै पिएछु र पिउँदा पिउँदै त्यहीँ बेहोस भएर लडेछु। साथीहरूले त्यहाँबाट उठाएर कोठामा लगेर सुताएछन्। बिहान उठ्दा टाउको फुट्ला झैँ भइरहेको थियो। त्यसपछि साथीहरूले सोधे, किन यस्तो गर्यौ? मैले सबै कुरा भने। साथीहरू जाबो एउटा केटीको लागि पनि त्यस्तो मूर्खता गर्ने हो भनेर गाली गरे, मलाई सम्झाए। अबदेखि उनलाई कहिल्यै फोन नगर्नु, यदि उनले फोन गरिन् भने पनि तिमी त्यो फोन नउठाउनु, बिर्सिदिनु उसलाई भनेर साथीहरूले सम्झाउन थाले। तर पनि मैले बिर्सन सकिरहेको थिइनँ। भोलिपल्ट उनले फेरि एउटा नयाँ नम्बरबाट फोन गरिन् र माफी मागिन्।
अबदेखि त्यस्तो हुँदैन, एकचोटिलाई माफ गर्नु भनेर भनिन्। मन धेरै दुखिरहेको थियो। चाहे उनीबाट जतिसुकै ठुलो गल्ती किन नहोस्, सबैभन्दा पहिला उनलाई नै माफी दिन पुग्यो यो मनले। त्यसपछि फेरि ती हराएका खुसीहरू फर्किए। फेरि हामी पहिला जस्तै गरी बोल्न थाल्यौँ। फोनमा, मेसेजमा हाम्रो कुरा हुन्थ्यो। हामी यसरी फोन, म्यासेज अनि फेसबुकमा बोल्न थालेको पनि 16 महिना भइसकेको थियो। उनलाई कहिल्यै पनि भेटेको थिएन, कहिल्यै देखेको पनि थिएन। हामी एक अर्कालाई धेरै भेट्न मन लागिरहेको थियो। उनले पनि मलाई भेट्ने कुरा गरिन्। त्यसपछि म उनलाई भेट्नको लागि घरमा बुबा आमालाई काममा जान्छु भनेर ढाँटेर काठमाडौँ गएँ। 2075 साल फागुन 6 गते प्रेम दिवसको दिन मैले उनलाई भेटेँ। उनको लागि मैले उनको फेभरेट कलरको टी सर्ट र सिसाको फ्रेमभित्र सुन्दर जोडी भएको गिफ्ट लगेर उनलाई भेट्नको लागि नारायणटार पुलमा आउने भनिन्। म चाभैल चोकबाट नारायणटार जाने गाडी चढेर गएँ। धेरै खुसी भइरहेको थियो यो मन उनलाई भेट्ने कुराले। कता कता मनमा डर पनि लागिरहेको थियो, कतै उनले मलाई अस्वीकार पो गर्ने हुन् कि भनेर, मलाई कुरूप पो देख्ने हो कि भनेर। यस्तै यस्तै कुराहरू मनमा खेल्दै गए। म गाडीभित्र बसेँ। त्यसपछि म नारायणटार पुलमाथि ओर्लिएँ। वरिपरि हेरेँ, तर उनलाई कतै पनि देखिनँ। उनले मलाई देखिसकेको रहेछ र मलाई फोन गरेर मैले तिमीलाई देखिसकेँ, पुलबाट पारी तरेर अलिकति दाहिनेपट्टि झर्नु भनिन्। त्यसपछि म उनले बताए झैँ पुल तरेर उनी भएको ठाउँतिर गएँ। उनी पारेपट्टि रोडको छेउमा उभिरहेकी थिइन्। त्यसपछि म उनी नजिकै गएँ र हात मिलाएँ। जाडोको महिना थियो अनि कालो जिन्स प्यान्ट, सेतो जिन्स कोट अनि भित्र सेतो भेस्ट, कालो टोपी अनि मास्क लगाएर आएकी थिइन्। त्यो ड्रेसमा उनलाई धेरै राम्री देखिएको थियो। उनी फोटोमा भन्दा पनि राम्री देखिएकी थिइन्। त्यसपछि हामी कृष्ण मन्दिर गयौँ र मन्दिर नजिकैको एउटा खुल्ला चौरमा बसेर धेरै कुरा गऱ्यौँ। एकअर्कालाई हेरिरह्यौँ, एकअर्काको तारिफ गऱ्यौँ, फोटो खिच्यौँ। मलाई कता कता डर पनि लागिरहेको थियो, किनकि मैले कहिल्यै पनि केटी मान्छेसँग त्यति धेरै नजिक भएको थिएन। तर पनि आफ्नो मनलाई आफैले सम्हाले अनि हामी दुःख सुख अनि भविष्यको कुराहरू गर्दै बस्यौँ, फोटो खिच्यौँ। उनले पनि मेरो लागि गिफ्ट ल्याएको रहेछ। उनले मलाई त्यो गिफ्ट दिँदै I love you Nishan, I love you so much भनेर मलाई गिफ्ट हातमा दिइन्। म खुसीले पागल झैँ भएँ। उनले पनि मलाई धेरै माया गर्दै रहेछन् भन्ने मनमा नै सोचेँ। मेरो खुसीको कुनै सीमा रहेन। मेरो मन मयुरले प्वाख फिजाएर उमङ्गले नाचे झैँ नाचिरहेको थियो। त्यसपछि मैले पनि उनको लागि लगेको गिफ्ट दिँदै भने, happy Valentine's Day, I really love you, I love you my dear Swarnima. उनी पनि निकै खुसी देखिन्थिन्। त्यसपछि हामी साँझ त्यहाँबाट छुट्यौँ। त्यहाँबाट मलाई उनलाई छोडेर जानै मन लागेको थिएन। उनीसँगै बसौँ, उनीसँगै बोलौँ र उनको साथ नछाडौँ जस्तो भइरहेको थियो। त्यसपछि म निराश हुँदै कोठामा फर्केँ। उनी पनि आफ्नो कोठामा गइन्।
कोठामा पुगेर हामीले दिनभर सँगै बिताएको पलहरू सम्झेर अनि उनीसँग छुट्टिनु पर्दाको त्यो नरमाइलो पल सम्झेर बसेँ। त्यसपछि हाम्रो दिनहुँ भेट हुन्थ्यो। हामी काठमाडौँको विभिन्न ठाउँहरूमा घुम्न गयौँ। हामी विभिन्न पार्कहरूमा घुम्न जान्थ्यौँ। मैले त उनी बाहेक अरू कसैलाई माया गरेको छैन। उनी बाहेक अरू कसैलाई रोजेको पनि छैन। आजभोलि उनी पहिलाभन्दा धेरै परिवर्तन भएकी छन्। उनी सधैँ रिसाई मात्र रहन्छन्। सानो कुराहरूमा पनि धेरै रिसाउँछन् अनि मलाई बिर्सिदिनु भनेर भन्छन्। थाहा छैन मलाई किन यस्तो भन्छन्। आखिर के कमी थियो र मेरो मायामा, किन यस्तो भन्दैछन्? तिमीलाई पाउन मैले के मात्र गरिनँ, कति धेरै सङ्घर्ष गरेँ तिमीलाई आफ्नो बनाउन। म जति नै गरिब भए पनि तिमीलाई मेरो मायाको कहिल्यै पनि कमी हुन दिने छैन। आखिर म गरिब छु, त्यसैले त तिमी मबाट टाढा हुन खोजिरहेकी छौ। ठिकै छ, प्राप्ति मात्र माया होइन, त्याग पनि मायाको अर्को महत्त्वपूर्ण पाटो हो। त्यसैले तिमी मेरो मात्रै हुनुपर्छ भन्ने पनि छैन, तर म तिमीलाई कहिल्यै पनि घृणा गर्न सक्दिनँ Swarnima। Really I love you. तिमी त मेरो मुटु हौ। यदि कसैलाई उसको मुटुबाट अलग गरिदियो भने अब ऊ कसरी बाँच्न सक्छ र? तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ स्वर्णिमा। जुन दिन तिमीले मेरो साथ छोड्छौ नि, त्यही दिन म यो संसार छोडेर जानेछु। उही तिमीलाई हर पल माया गरिरहने पागल प्रेमी निशान शेर्पा। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं निशान शेर्पाका अतीतका पानाहरू। निशान शेर्पाजी आफ्नी प्रेमिका स्वर्णिमालाई धेरै माया गर्नुहुन्छ अनि उहाँको यो पत्रमा उल्लेख भएअनुसार स्वर्णिमाले पनि निशानजीलाई माया गर्नुहुन्छ। मायामा अर्को महत्त्वपूर्ण कुरा विश्वास हो। आफ्नो मायामा विश्वास हुनुपर्छ र स्वर्णिमजीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले माया गर्ने तपाईँको स्वर्णिमा अरू कसैसँग बोल्यो भनेर त्यति धेरै मन नदेखाउनुहोला। तपाईँकी प्रेमिका स्वर्णिमा अरूसँग बोले पनि माया त तपाईँलाई गर्नुहुन्छ नि, होइन र? आफ्नी प्रेमिकालाई विश्वास गर्नुहोस् र उहाँको मन जित्न उहाँको मन पर्ने कुराहरू गर्नुहोस्। यही आग्रह गर्दै तपाईँसँग पनि कुनै त्यस्ता अतीतका पलहरू छन् जुन अतीतका पलले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, तपाईँको मनमा घोचिरहन्छ, तपाईँको मन दुखाइरहन्छ भने ती अतीतका पानाहरू हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। हामी यसै गरी तपाईँका ती अतीतका पलहरूलाई कार्यक्रम अतीतका पानाहरूमा प्रस्तुत गरेर तपाईँको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। हामीलाई पत्रचार गर्नको लागि हाम्रो कार्यक्रमको ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। आजको यो कथा सुनिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला। यति भन्दै अब भने मैले पनि कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब फेरि अर्को बसाइमा तपाईँकै वास्तविक जीवन भोगाई, तपाईँकै अतीतका पाना लिएर आउने बाचा गर्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि ओझेल पर्छु।
तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।